नमस्कार, म अर्जुन ज्ञवाली। यति बेला चिनिया राष्ट्रपति सी जिनपिङलाई चिनिया जनमुक्ति सेनाले आफ्नो नियन्त्रणमा लिएको र केही दिनदेखि चिनिया राष्ट्रपति सी जिनपिङ जनमुक्ति सेनाको घेराभन्दा बाहिर नरहेको भनेर विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू, विशेष त पश्चिमा र भारतीय सञ्चार माध्यमहरूले यस खालको समाचार सम्प्रेषण गरेका छन्। हुन त यस खालको समाचार पश्चिमाहरूले बेला बेलामा गर्ने गर्छन्, जस्तो उनीहरूले पुटिनको विषयमा पनि विगतमा त्यस्तै खालका समाचार सम्प्रेषण गर्थे, किम इल सुङको विषयमा पनि त्यस्तै समाचार उनीहरूले सम्प्रेषण गर्थे, किम जोङ इलको विषयमा पनि उनीहरूले त्यस्तै समाचार सम्प्रेषण गर्थे। पश्चिमा र भारतीय मिडियाहरूले यस प्रकारका समाचारहरू विगतमा पनि सम्प्रेषण नगरेका होइनन्। जो यति बेला ब्राजिलमा ब्रिक्सको बैठक भइरहेको छ, त्यसमा चिनिया कम्युनिस्ट पार्टीले नेतृत्व गरेको चीन सरकारको तर्फबाट जुन उपस्थिति छ, त्यहाँ सी जिनपिङको उपस्थिति नरहेको। हुन त त्यसमा पुटिनको पनि अहिले उपस्थिति छैन, किन भन्दा रुस र चीनले आफ्ना शक्तिशाली प्रतिनिधिहरू त्यसमा पठाएका छन्। तथापि त्यो ब्रिक्सको बैठकमा अनुपस्थितिको विषयलाई लिएर, सी जिनपिङको अनुपस्थितिको विषयलाई लिएर अथवा यो विषयलाई लिएर उनीहरूले यस किसिमको टीका टिप्पणी गरेका छन्। चीनको आफ्नै इतिहास छ। अब चीनको इतिहास विभिन्न घुम्ती र वक्ररेखाहरू पार गर्दै चीनले पछिल्लो जो दोस्रो विश्वयुद्ध पछिको सन् 1949 को माओ सेतुङले नेतृत्व गरेको जनवादी क्रान्तिपछि अहिलेको चीन त्यसको जगमा जुन रूपमा अहिले विश्व शक्तिको रूपमा आएको छ र अहिलेका राष्ट्रपति सी जिनपिङ माओ सेतुङ पछिको सबैभन्दा शक्तिशाली राष्ट्रपति मानिनुहुन्छ। अब किन माओ सेतुङ पछिको सबैभन्दा शक्तिशाली उहाँ मानिनुहुन्छ भने विशेष त सन् 1976मा माओ सेतुङको अवसानपछि र तङ स्याओपिङको उदयपछि जुन चीनमा दुईपटक राष्ट्रपति बनिसकेपछि नबन्ने परम्परा थियो, जस्तो अमेरिकामा परम्परा छ दुईपटक राष्ट्रपति बनेपछि नबन्ने परम्परा, त्यो परम्परा चीनमा पनि थियो। त्यसलाई तोडेर चिनिया जनमुक्ति सेना र चीनको आवश्यकता र चीनको विश्व शक्तिको उदय हैन, उदय त्यसलाई के भन्दा नेतृत्व गर्न सक्ने लिडरसिपको रूपमा सी जिनपिङ त्यो परम्परालाई संशोधन गरेर तेस्रो पटक अहिले तेस्रो पटक चीनको राष्ट्रपतिको निरन्तरतामा हुनुहुन्छ। किनभने योभन्दा पहिला दुई पटकभन्दा बढी राष्ट्रपति नबन्ने प्रचलन चीनमा थियो। त्यसैले सी जिनपिङको जब तेस्रो राष्ट्रपतिको आगमन भयो, त्यहाँको अब संविधान संशोधन गरेर चिनिया जनकङ्ग्रेसदेखि लिएर चिनिया कम्युनिस्ट पार्टी, त्यहाँको जनमुक्ति सेनाले जुन रूपमा सी जिनपिङलाई अगाडि सार्यो, यसलाई त्यो रूपमा हेरिएको थियो। अब अहिले जुन चर्चा बाहिर आएको छ, सीलाई त्यहाँको जनमुक्ति सेनाले अथवा नियन्त्रणमा लिएको र उहाँ जनमुक्ति सेनाको घेराभित्र रहेको भन्ने कुरा स्वाभाविक रूपमा चिनिया जनमुक्ति सेना संसारको एउटा शक्तिशाली सेना मध्येको हो, जो 1949मा माओ सेतुङको नेतृत्वमा जनवादी क्रान्ति गरेर आएको जगको सेना हो त्यो, होइन, त्यो संसारकै शक्तिशाली सेना हो। उसले अहिलेको विश्व भू राजनीतिक बदलावको अवस्थामा उसले स्वाभाविक रूपमा आफ्नो नेतृत्वलाई आफ्ना कुराहरू सुझाउनु, छलफल गर्नु अस्वाभाविक होइन। र अब कतिपय अन्तर्राष्ट्रिय सञ्चार मिडियाहरूले के पनि लेखेका छन् भने चिनिया जनमुक्ति सेनाले ताइवानमाथि आक्रमण गर्न सी जिनपिङलाई दबाब दिइरहेको छ र त्यसै अनुसार यति बेला चिनिया जनमुक्ति सेनाले चिनिया राष्ट्रपतिलाई नियन्त्रणमा लिएको हुनाले उहाँ अहिले ब्रिक्सको बैठकमा सामेल नभएको र उहाँ सामेल नहुने भइसकेपछि पुटिन पनि सामेल नभएर चीन र रुसले दोस्रो तहका शक्तिशाली नेताहरूलाई पठाएको भन्ने समाचार जो बाहिर आएको छ, त्यो पुष्टि हुन चाहिँ बाँकी नै छ। किनभने पश्चिमा सञ्चार मिडियाहरूले यस किसिमका समाचारहरू उनीहरूले सम्प्रेषण गर्छन्। जस्तो केही समय पहिला उनीहरूले आयतल्ला खमेनीको बारेमा पनि यस्तै किसिमको समाचार सम्प्रेषण गरे।
यहाँसम्म कि कतिपय पश्चिमा मिडियाहरूले त आयतल्ला खमेनीलाई को हत्या समेत भएको भनेर समेत उनीहरूले प्रोपगन्डा गर्न भए पछि खमेनीले एक हप्तापछि उहाँले फेरि भिडियो सन्देशसहित आफ्नो विचार चाहिँ सम्प्रेषण गर्नुभयो। त्यसपछि उनीहरूका प्रोपगन्डाहरू अन्त्य भएको धेरै समय भएको छैन। त्यसले त्यही किसिमको प्रोपगन्डा पनि हुनसक्छ, होइन, हुनसक्छ। तर अब अहिले बहस कहाँनिर छ भने सी जिनपिङलाई जनमुक्ति सेनाले अथवा नियन्त्रणमा लिएको अथवा जनमुक्ति सेनाको घेराभित्र रहेको होइन विषयको बहस यो कति बेला भएको छ भने जति बेला इरान, इजरायल र एकातर्फ अमेरिका युद्ध भयो र युद्धविराम भयो, अर्कोतर्फ नाटोका महासचिवले भर्खरै the New York टाइम्सलाई दिएको अन्तर्वार्ता, मैले योभन्दा अगाडि यो भिडियो बनाएको छु, उनले एकैपटक रुसले नाटो र चीनले ताइवानमाथि आक्रमण गर्ने तयारी गरेका छन् भनेर कतिपयले यो तयारी अनुरूप कतै सी जिनपिङ जनमुक्ति सेनासँग छलफल र के भन्छ निष्कर्षमा पुग्ने तयारी अनुरूप अहिले उहाँ बाहिर ननिस्किएको हो कि भन्ने खालको पनि छ। किनभने नाटोका अमेरिकी सैन्य सङ्गठन नाटोका महासचिवको पनि यही किसिमको जुन अन्तर्वार्ता the New York टाइम्सलाई आयो र त्योसँगै जस्तो नाटो र इन्डो पेसिफिकलाई जोडेर एटलान्टिक इन्डो पेसिफिक र एटलान्टिक नाटोलाई जोडेर लैजानुपर्ने जुन अभिव्यक्ति नाटोका महासचिवको आयो, यो आइसकेपछि त्यसको काउन्टर तयारी स्वरूप सी जिनपिङ र जनमुक्ति सेना बीचको अब यो अहिलेको छलफल पनि हुनसक्छ। यी सबै के हुन् भन्दा अन्दाजका विषय हुन्। जस्तो भारतीय मिडियाले जुन समाचारहरू सम्प्रेषण गरे त्यो पनि अन्दाजकै विषय हो र पश्चिमी मिडियाहरूले गरेको पनि अन्दाजकै विषय हो। किनभने चीनको जनमुक्ति सेना अत्यन्त शक्तिशाली सेना छ। यसको इतिहास हामीले हेर्दा जनवादी क्रान्ति त एउटा पार्ट भयो 1949 पछिको जो माओको नेतृत्वमा चीनमा एउटा कम्युनिस्ट राज्य सत्ता स्थापित भयो, त्यो जोड र कोणबाट हेर्नुपर्छ। र चिनिया जनमुक्ति सेनाले जहिले पनि के ख्याल गर्नुपर्ने हुन्छ भने जहिले पनि राष्ट्रिय हितको पक्षमा उभिएको छ। चाहे त्यो जापानी साम्राज्यवादसँग लड्दा माओको नेतृत्वलाई स्वीकारेर च्याङ काइसेकसँग गरिएको गठबन्धन होस् राष्ट्रको प्रश्नमा। अब 1949 पछि जो माओ सेतुङको सत्ता थियो, जब माओ सेतुङ वृद्ध हुँदै जानुभयो, वृद्ध हुँदै गइसकेपछि त्यहाँ ग्याङ अफ फोर जन्मियो। माओको कान्छी श्रीमती च्याङ चेङको हालीमुहाली बढी भयो। च्याङचेङको महत्वाकांक्षा अलिक बढी थियो होइन। करिब करिब 42 वर्षका माओले 23 वर्षीय च्याङचेङसँग विवाह गरेका थिए। ती माओकी कान्छी श्रीमती थिए र च्याङचेङ अलि बढी महत्वाकांक्षी थिए र त्यो महत्वाकांक्षी फर्स्ट लेडी मार्फत अमेरिकन र युरोपियन इसाई मिसनरी खेल्न खोज्यो र चीनमा सांस्कृतिक क्रान्ति भयो। त्यसलाई चीनले एउटा भयावह रूपमा लिन्छ र त्यो सांस्कृतिक क्रान्तिको समयमा अहिलेका राष्ट्रपति सी जिनपिङको परिवार त्यो कथित सांस्कृतिक क्रान्तिबाट पीडित परिवार हो। यहाँसम्म कि सी जिनपिङका बुबालाई त त्यति बेला निकै यातना दियो। जो ग्याङ अफ फोर हाबी भयो, च्याङचेङ लगायतको ग्याङ अफ फोर, त्यसले निकै यातना दियो। यातना दिएपछि सी जिनपिङको जेठो दिदीले त्यो बुबालाई दिएको यातना सहन नसकेर आत्महत्या गरेको इतिहास छ। भने सी जिनपिङले पनि धेरै सङ्घर्ष गरेर उहाँ आउनुभयो, पार्टीमा आएको इतिहास हो। र अन्तत त्यो कल्चरल रेभोल्युसन गलत थियो भन्ने कुरा जब चाउ एनलाईले सुझाउनु भयो, माओले त्यसलाई स्वीकार्नुभयो अन्तिममा र तङ स्याओपिङलाई स्थापित गर्नुभयो र जनमुक्ति सेनाले चीनको राष्ट्रिय हित अनुकूल त्यो कल्चरल रेभोल्युसन ठिक थिएन र त्यो गलत थियो भन्ने कुरालाई पनि स्वीकारेर के भन्दा अगाडि आएको इतिहास छ। त्यसले चिनिया जनमुक्ति सेनाले जहिले पनि उसले आफ्नो राष्ट्रिय हित हेर्छ। यस अर्थमा सी जिनपिङको विषयमा जो बाहिर पश्चिमा मिडियाहरूले जुन किसिमको भ्रम चाहिँ फैलाएका छन् त्यो भ्रममा त्यति सत्यता छैन भन्ने देखिन्छ। जस्तो त्योभन्दा अगाडिको अझ घटना तपाईँलाई हेर्ने हो भने म यहाँनिर तपाईँको चाहिँ यो चिनिया जनमुक्ति सेनाको विगतको इतिहास कोट्याउन किन गइरहेको भन्दाखेरि जुन किसिमको अहिले भारतीय र पश्चिमा मिडियाहरूले अब सी जिनपिङलाई जनमुक्ति सेनाले नियन्त्रणमा लिएको र ताइवान आक्रमणको दबाब दिएको भनेर जुन किसिमले प्रचार प्रसार गरेका छन् अथवा नाटोका महासचिवको पनि त्यही किसिमको टिप्पणी जुन किसिमले न्युयोर्क टाइम्समा आएको छ र ब्रिक्सको बैठकमा चीन र रुसकै शक्तिशाली दोस्रो स्तरका नेताहरूको सहभागिता छ र त्यहाँ सी जिनपिङको उपस्थिति नहुनलाई जुन किसिमले अहिले पश्चिमा मिडिया र पश्चिमा प्रभावित भारतीय मिडियाले प्रचार प्रसार गरेका छन् त्यो प्रचार प्रसार उनीहरूले गरेको समाचार कति तथ्यको नजिक छ भन्ने कुरा हो। अब जस्तो चिनिया जनमुक्ति सेनाको अर्को इतिहास के हो भने त्यो ग्याङ अफ फोर मात्रै होइन, ग्याङ अफ फोर मार्फत सांस्कृतिक क्रान्ति मात्रै त्यति बेला चलाइएन। अर्को पनि घटना भएको थियो, जस्तो माओ सेतुङकै हत्या गर्ने षड्यन्त्र भएको थियो, अमेरिकनहरूले त्यो षड्यन्त्र गरेका थिए। त्यति बेला चिनिया कम्युनिस्ट पार्टीको उपाध्यक्ष थिए लिन पियाओ। किन वर्तमानलाई पुष्टि गर्न इतिहास बुझ्न जरुरी छ है। लिन पियाओ चिनिया कम्युनिस्ट पार्टीको उपाध्यक्ष थिए र करिब करिब लिन पियाओलाई माओको उत्तराधिकारीको रूपमा हेरिन्थ्यो। माओ सेतुङ पछिको नेता को त भन्दा लिन पियाओ भनिन्थ्यो। तङ स्याओपिङहरू त सांस्कृतिक क्रान्ति विरोधी भएको भएर उनीहरू चाहिँ के भन्दा कारबाहीमा परेका थिए, जस्तो अहिलेको सी जिनपिङको बुबाहरू कारबाहीमा पर्नुभएको थियो होइन। लिन पियाओ चिनिया कम्युनिस्ट पार्टीको उपाध्यक्ष। लिन पियाओ कहाँसम्म गएका भने उनी माओ सेतुङको हत्या गरेर चीनको आफै अध्यक्ष र आफै राष्ट्रपति बन्ने तहसम्म, त्यो पनि उनले के भन्दा अमेरिकीहरूको कुरियोजना अनुसार उनी त्यहाँसम्म गए। उनले कस्तो भयो भने एउटा कार्यक्रम तय भयो, त्यहाँ माओ सेतुङलाई प्रमुख अतिथि बनाइयो। यो कुरा पहिल्यै यो मैले बायोग्राफी तङ स्याओपिङको छोरीको मैले बायोग्राफी पढेको, मेरा बा तङ स्याओपिङ, त्यो पुस्तक नेपाली अनुवादमा नेपाल चीन अध्ययन केन्द्रले पनि निकालेको छ। त्यो 62, 63, 64 पछि निकाले जस्तो लाग्छ, धेरै मोटो नै छ। मेरा बा तङ स्याओपिङ भन्ने तङ स्याओपिङको छोरीले लेखेको पुस्तक छ, त्यसमा छ त्यो कुरा। त्यसपछि अब त्यो कुरा माओ सेतुङको हत्या गर्ने कुरा थाहा भयो। अब स्वयं के भन्दा अब तङ स्याओपिङ कारबाहीमा हुनुहुन्छ सांस्कृतिक क्रान्तिको तर्फमा, तर त्यो थाहा पाइसक्यो उहाँको छोरीले चावेनलाईले सुझाउनु भयो। त्यो कुरा सुझाइसकेपछि चावेनलाईले अब सिधै माओलाई चाहिँ भन्नु भएन, माओ सेतुङलाई सिधै चाहिँ भन्नु भएन, किन भन्दा सिधै भन्दाखेरि धेरै आशंका हुने भयो। चावेनलाईले एउटा चलाकी चाहिँ के गर्नुभयो भने, होइन तपाईँ त्यो कार्यक्रममा आज चाहिँ जानु चाहिँ हुँदैन, किन भन्दा त्योभन्दा अझ महत्त्वपूर्ण कार्यक्रम अन्यत्र पर्यो, अन्यत्र रह्यो भनेर उहाँले अर्कै कार्यक्रम तय गर्नुभयो र माओ सेतुङलाई त्यो कार्यक्रममा जान रोकेर अर्को कार्यक्रममा लैजानुभयो र त्यो कार्यक्रममा माओ सेतुङको सट्टा अन्य कसैलाई पठाइयो र त्यो गाडी विस्फोट भयो। विस्फोट भइसकेपछि बल्ल चावेनलाईले माओलाई भन्नुभयो, मैले यसकारण तपाईँलाई त्यो कार्यक्रममा जान रोकेको किनभने तपाईँको हत्या गर्ने षड्यन्त्र मैले पहिल्यै थाहा पाइसकेको थिएँ र यो मलाई के भन्दा तङ स्याओपिङको छोरी मार्फत मैले यो सूचना चाहिँ के भन्दा प्राप्त गरेको थिएँ। सम्भवतः त्यसको प्रभाव माओ सेतुङमा परिसकेपछि त्यसपछि जुन सांस्कृतिक क्रान्ति विरोधी भनेर तङ स्याओपिङ लगायतलाई त्यति बेलाको ग्याङ अफ फोरले जो माओलाई उचालेर कारवाहीको तहमा पुर्याएको थियो, त्यसपछि फिर्ता भयो। त्यसपछि लिन पियाओ अब यो कुरा खुलासा भइसकेपछि लिन पियाओ भाग्न खोजे र उनी भाग्दा भाग्दै त्यहाँको जनमुक्ति सेनाले उनलाई कारवाही गरेको इतिहास छ। त्यसैले त्यहाँको जनमुक्ति सेना एउटा देशभक्तिपूर्ण सेना छ, चीनको जनमुक्ति सेना।
मैले यो जनमुक्ति, चीनको जनमुक्ति सेनाको इतिहासलाई मैले यो कोणबाट हेरेको। त्यसले जनमुक्ति सेनाको घेराभित्र सिजिनपिङ हुनु, अझ सिजिनपिङ त सधैँ जनमुक्ति सेनाको घेराभित्र हुनुहुन्छ, त्यो आजको कुरा त होइन। उहाँ बाहिर भ्रमणमा जाँदा पनि जनमुक्ति सेनाको सुरक्षाका साथ जानुहुन्छ, होइन? जनमुक्ति सेनाको घेराभित्र त्यहाँको नेतृत्व हुनु त्यो त कुन आश्चर्यको कुरा हो। तर यसलाई पश्चिमा मिडियाहरूले यो धेरै जुन किसिमले बढाइ चढाइ गरेर प्रपगन्डामा उनीहरूले ल्याउने कोसिस गरेका छन्, त्यो त्यहाँको इतिहासको तथ्यतर्फ उनीहरू नजानुको एउटा कारण पनि हो। र एउटा अर्को के हो भन्दा प्रपगन्डामा उनीहरूले त्यहाँभित्र अन्तर्विरोध देखाइदिने उनीहरूको एउटा गोएबल्स प्रचारात्मक अभियान पनि हो पश्चिमा मिडियाहरूको, होइन? अन्तत लिन प्याओलाई जनमुक्ति सेनाले सफाया गर्यो, माओ सुरक्षित रहनुभयो र त्यसैले कम्युनिस्ट आन्दोलनमा लिन प्याओ प्रवृत्ति भनेर जो भन्ने गरिन्छ त्यो घटनापछि आयो, लिन प्याओ प्रवृत्ति भनेर त्यो घटनापछि आयो र माओ सेतुङको अवसानपछि शक्तिमा तङ स्याओपिङ आउनुभयो र त्यसपछि जो जसले त्यहाँ सांस्कृतिक क्रान्तिको नाममा चीनका मौलिक धर्म संस्कृतिमाथि आक्रमण गरेका थिए, सांस्कृतिक क्रान्ति विरोधी भनेर जो जसलाई कारवाही गरिएको थियो, जस्तो तङ स्याओपिङ लगायतलाई कारवाही गरिएको थियो, उहाँहरूको पुनः पार्टीमा स्थापित भयो र सत्ता नै उहाँहरूको हातमा गयो माओपछि। त्यो ग्याङ अफ फोर त्यसपछि कारवाहीमा पर्यो, किनारा लाग्यो। अहिले पनि तपाईँको चीनमा 6वटा कम्युनिस्ट पार्टी छन्, चिनमा 6वटा पार्टीहरू छन्, चिनिया कम्युनिस्ट पार्टीसहित, जस्तो त्यहाँ च्याङ काइसेकको कोमिन्ताङ पनि छ चिनिया जनकङ्ग्रेसमा, अन्य पार्टी पनि छन्, तर च्याङचिङको माओवादी पार्टीलाई प्रतिबन्ध छ चीनमा। किन भन्दा त्यो अमेरिकनहरूले चलाएको छ, त्यो सिआइएले चलाएको छ, त्यो पश्चिमाहरूले चलाएको छ र त्यो चीन विरुद्ध चलायमान गराइएको छ। यसैले माओको फोटो बोक्दैमा त्यो कम्युनिस्ट चाहिँ हुँदैन। यो बुझिराख्नुहोस्, माओको फोटो बोक्दैमा अथवा अरू कसैको फोटो बोक्दैमा त्यो कम्युनिस्ट चाहिँ हुँदैन, हैन? त्यसले यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। जब तङ स्याओपिङ आउनुभयो, तङ स्याओपिङ आइसकेपछि चीनले खुल्ला बजार अर्थनीति लियो। अहिले जो चीन संसारमा वैश्विक रूपमा एउटा शक्तिशाली मुलुक बन्यो, व्यापारिक रूपमा पनि शक्तिशाली मुलुक बन्यो, आणविक रूपमा पनि शक्तिशाली मुलुक बन्यो। यो अहिले वैश्विक रूपमा चीन शक्तिशाली मुलुक बन्नुको मूल कारण त तङ स्याओपिङकै नीति हो। किनभने तङ स्याओपिङले करिब मलाई लाग्छ उहाँले फ्रान्समा पढ्नुभएको थियो, होइन? त्यसले उहाँले पश्चिम पनि बुझ्नुभएको थियो। उहाँले खुल्ला बजार अर्थनीति लिनुभयो। अब यसलाई पश्चिमाहरूले अट्याक गर्नका निमित्त जब किनभने सांस्कृतिक क्रान्ति त ग्याङ अफ फोरले सिआइएको योजनामा चलाएको थियो, पश्चिमा योजनामा चलाएको थियो। अब जब सांस्कृतिक क्रान्ति चलाउने ग्याङ अफ फोरलाई तङ स्याओपिङ आएपछि सफाया गर्नुभयो, सफाया गरिसकेपछि सिआइएले रिम गठन गर्यो। त्यो 1986मा, 1976मा माओको अवसान भयो। 1982मा चिनिया जनकङ्ग्रेसले नयाँ नीति ल्यायो, मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा र तङ थ्योरी, होइन? जस्तो तङ स्याओपिङको नेपालीमा देङ स्याओपिङ भन्छन्, वास्तविक नाम चाहिँ तङ स्याओपिङ हो, चिनिया नाम। तङ स्याओपिङको नीतिलाई चिनिया कम्युनिस्ट पार्टीले एउटा विचारधारात्मक रूपमा देङ थ्योरी भनेर उनीहरूले अगाडि सारे 1982बाट। त्यो तपाईँको अब तङ स्याओपिङको खुल्ला बजार अर्थनीतिलाई चिनिया कम्युनिस्ट पार्टीले एउटा विचारधाराकै रूपमा स्थापित गरिसकेपछि, किनभने ग्याङ अफ फोर त अमेरिकनहरूले चलाएका थिए। त्यसै मैले भनेको जस्तो सी जिनपिङलाई अहिले जनमुक्ति सेनाले नियन्त्रणमा लिएको अथवा चीनमा अन्तर्विरोध सिर्जना भएको भनेर जो खालको प्रचार गरेका छन्, यो प्रचार उनीहरूले विगतमा पनि गर्ने गर्थे। त्यसकारण मैले यो इतिहास ल्याएको कारण अर्थात् यो हिस्ट्री बताउनु पर्नुको कारण चाहिँ त्यो हो। त्यसपछि उनीहरूले अब चीनमा माओ विचार नरहेको, जस्तो अब संशोधनवादी विचार आएको भनेर 1986मा उनीहरूले रिम गठन गरे। त्यो पनि अमेरिकी नागरिक बब अबाकियन अध्यक्ष रहेको रिम गठन गरे र रिममा त्यति बेला संस्थापक 14 राष्ट्रहरू, त्यसमध्ये नेपालबाट नेकपा मसाल, मोहन विक्रम सिंहले नेतृत्व गरेको नेकपा मसाल त्यो रिमभित्र रह्यो। र पछि युएसएड आइडीका कर्मचारी प्रचण्डको नेतृत्व र कोलम्बो प्लान अन्तर्गत सिआइएका एजेन्ट नेपाल मानवाधिकार सङ्गठनका संस्थापक अध्यक्ष भिरकोटे राजा, सिआइए एजेन्ट ऋषिकेश शाहले कोलम्बो प्लान अन्तर्गत भारतीय गुप्तचर संस्था रमा फिट गरिएका डाक्टर बाबुराम भट्टराई एकाएक मसालमा जिल्ला समितिको हैसियतमा रहेका बाबुरामलाई त्यहाँ स्थायी समितिमा पुर्याएर माओवादीको नेतृत्वमा स्थापित गर्यो। यसरी युएसएड आइडीका एकजना कर्मचारी पुष्पकमल दाहाल र कोलम्बो प्लान अन्तर्गत रसँग जोडिएका डाक्टर बाबुराम भट्टराई यो नेतृत्वलाई अगाडि सारेर माओवादी हिंसा 52 सालबाट प्रारम्भ गरेपछि रिमले त्यो सदस्यता माओवादीलाई दियो। र नेपालमा जो चौथो महाधिवेशन गठन भयो मोहन विक्रम सिंह अर्थातको नेतृत्वमा, त्यसमा जो निर्मल लामा, मोहन वैद्य यो खालको नेतृत्व रहे चौथो महाधिवेशनमा, उनीहरूले के ल्याए भन्दा गद्दार देङ स्याओपिङ भनेर त्यो सिआइएको एजेन्डालाई ल्याए। जस्तो यिनीहरूले के भन्दा गद्दार देङ स्याओपिङ भनेर लेख्छन्, जस्तो अब यहाँ के भन्दा सार्वभौम माओवाद भनेर लेख्छन् होइन। यो एकदम उग्र उग्र, त्यही भएर मैले भने नि माओको फोटो बोक्दैमा त्यो कम्युनिस्ट हुँदैन है। त्यसमा जो नेपालमा जो चलायमान गराइयो चौथो महाधिवेशन, 31 सालमा गठन भएको चौथो महाधिवेशन, यो त्यो पृष्ठभूमिबाट ल्याइएको है, त्यो पृष्ठभूमिबाट ल्याइएको हो र त्यो पृष्ठभूमिबाट आएका हुन्। त्यसैले अहिले विद्या भण्डारीको पुनरागमन र वाम समीकरणको कुरा त्यो सबै स्कुलिङ र संरचनाहरूको अब के हो भन्दा वामपन्थी जनमतको रक्षा गर्दै त्यो संरचनाको अन्त्यको लागि पनि हो हैन। मैले यो सन्दर्भ यहाँको रूपमा यो ल्याएँ। त्यसैले चिनिया जनमुक्ति सेनाले जो सी जिनपिङलाई यति बेला नियन्त्रणमा लिएको भन्ने बाहिरी हल्ला छ, त्यो हल्लालाई इतिहासको यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। त्यसैले चिनिया कम्युनिस्ट पार्टीका नेताहरू, सिपिसीका नेताहरू जहिले पनि चिनिया जनमुक्ति सेनाको सुरक्षा र नियन्त्रण घेराभित्र रहन्छन्। त्यसैले सी जिनपिङलाई चिनिया जनमुक्ति सेनाले यति बेला नियन्त्रणमा लिएको अथवा कैद गरेको भन्ने कुरालाई त्यति के भन्दा विश्वसनीय समाचारको रूपमा लिन सकिँदैन। तथापि पश्चिमा मिडियाहरूले अहिले प्रचार गर्छन्, त्यो पनि त्यो बढी भारतीय मिडियाबाट आएको छ। भारतीय मिडियाबाट उनीहरूको किन आएको छ भन्दा जो अहिले ब्रिक्सको बैठक ब्राजिलमा भइरहेको छ त्यसमा सीको अनुपस्थितिलाई लिएर र उनीहरूले चाहिँ यो किसिमको चर्चा परिचर्चा गरेका छन् र पश्चिमाहरूले पनि त्यसैलाई पछ्याएका छन्। अब यो कुनै पूर्व तयारी हुन पनि सक्छ। जस्तो नाटोका महासचिवको the New York टाइम्सको अन्तर्वार्तालाई हेर्ने हो भने अब नाटोको महासचिव किन अमेरिकी सैन्य सङ्गठन नाटोको महासचिव लेभलको व्यक्तिले पनि केही न केही त अब उसले सूचना पाएरै के भन्दा चाहिँ नि अब त्यो अभिव्यक्ति उनले अन्तर्वार्तामा बोले होला। अब एकैपटक रुसले नाटो र चीनले ताइवानमाथि आक्रमण गर्न सक्छ भनेर उनी जुन बोले त्यो केही न केही सूचना उनले पाएरै बोलेका चाहिँ हुन सक्छन्। किनभने अब अहिलेको इरान अमेरिका र इजरायल युद्धले पनि अब शक्ति त त्यहाँ एक किसिमले विश्व शक्तिको अघोषित परीक्षण त भयो हैन। अघोषित परीक्षण त इरान, इजरायल र अमेरिका युद्धले भयो हैन। त्यसैले यो अवस्थामा त्यो हुन पनि सक्छ। किनभने न्युयोर्क टाइम्सको नाटोका महासचिवको अन्तर्वार्ताले अब ताइवानको केसलाई लिएर सी जिनपिङ र जनमुक्ति सेना बीचको गोप्य छलफल पो हो कि, त्यो पनि त हुन सक्यो। त्यसैले जो पश्चिमी मिडिया र भारतीय मिडियाहरूले जुन किसिमको टिक्का टिप्पणी र प्रचार गरेका छन् त्यसलाई अपुष्ट समाचारको रूपमा हामीले हेर्नुपर्छ र त्यो त्यति तथ्यमा आधारित भएको देखिँदैन। किनभने उनीहरूको जो समाचारको शैली नै के छ भन्दा सी जिनपिङलाई चिनिया जनमुक्ति सेनाले कैद गर्यो भन्ने छ, होइन? अब सी जिनपिङ त चिनिया जनमुक्ति सेनाको इन्ट्रेस्टमै, चिनको के भन्दा इन्ट्रेस्टमा उहाँ तेस्रो पटक राष्ट्रपति बन्नुभएको, नभए त किन भन्दा दुई पटकभन्दा बढी राष्ट्रपति नबन्ने परम्परा थियो। त्यो परम्परालाई तोडेर चीनको आवश्यकता अनुसार उहाँलाई ल्याइएको, होइन? त्यसले सी जिनपिङलाई यो किसिमको शक्तिशाली रूपमा ल्याउने नै चिनिया जनमुक्ति सेना हो, चिनिया कम्युनिस्ट पार्टी हो। त्यसमा स्वाभाविक रूपमा जनमुक्ति सेनाको भूमिका निर्णायक हुन्छ, होइन? यो अस्वाभाविक कुरा होइन, किनभने संसारका जुनसुकै देशमा पनि सेनाको भूमिका निर्णायक हुन्छ। सेनाले चाहेर आएको नेतृत्व त्यो त यसमा त कुनै विमति छैन। त्यसले उहाँलाई चिनिया जनमुक्ति सेनाले कैद गर्यो भनेर जो प्रचार प्रसार बाहिर फैलाइएको छ, जुन किसिमले यो भारतीय सञ्चार मिडियादेखि लिएर पश्चिमा सञ्चार मिडियाहरूले यसलाई प्रचार गर्न खोजेका छन्, त्यसमा त्यति तथ्य र सत्यता चाहिँ देखिँदैन। किनभने योभन्दा अगाडि पनि उनीहरूले जस्तो एकपटक भन्दै थिए, उनीहरूले युक्रेन रसिया वारपछि पुटिन चाहिँ के भन्दा बौलाउन थाले, अब 6 महिनामै रुस चाहिँ के भन्दा धराशायी हुन्छ। पश्चिमा मिडियाहरूले त यो किसिमले लगेका थिए नि त, अब कहाँबाट रुस चाहिँ तपाईँको झन् धराशायी हुने, होइन? अब रुस युक्रेन युद्धले त अझ बढी चाहिँ के भन्दा रुसलाई फाइदा भएको देखिन्छ। क्षति त युद्धले, अब आर्थिक भौतिक क्षति त भयो, त्यो एउटा पार्ट रह्यो, तर शक्तिको रूपमा त नाटोलाई के भन्दा युक्रेनमा व्यस्त गराएर रुसले होइन आफूलाई अझ शक्तिशाली रूपमा के भन्दा परीक्षण गर्ने मौका पनि पाएको देखिन्छ यो युद्धले। त्यसले यस खालको प्रचारात्मक अभियान पश्चिमा मिडियाहरूले ल्याउने गर्छन्, त्यो विगतमा पनि ल्याएका थिए। त्यसैले अहिले जो सी जिनपिङको विषयमा भारतीय मिडिया र पश्चिमा मिडियाहरूले जुन किसिमको प्रोपागन्डा उनीहरूले अगाडि ल्याएका छन्, त्यसमा त्यति तथ्य चाहिँ देखिँदैन। एउटा ब्रिक्सको बैठकमा सी जिनपिङ सहभागी नभएर अर्को शक्तिशाली नेता चाहिँ सहभागी भए, होइन? त्यो के भन्दा सी उपस्थित नहुँदैमा अथवा पुटिन उपस्थित नहुँदैमा त्यहाँको सेनाले नियन्त्रणमा लिएको भन्ने कुरा अब यो एउटा अफवाहकै रूपमा भनौँ, होइन, एउटा अफवाहकै रूपमा भनौँ। मैले यति लामो चिनिया जनमुक्ति सेनाको इतिहास तपाईँहरूलाई बताएको किन हो भन्दा त्यहाँको चिनिया जनमुक्ति सेना आफ्नो देशप्रति प्रतिबद्ध छ। त्यसैले उसले जे गर्छ आफ्नो राष्ट्रको हितमा गर्छ, हामी कहाँको जस्तो होइन, जस्तो हामी कहाँको जस्तो चाहिँ उनीहरूको चाहिँ होइन, होइन? अरू विदेशीप्रति वफादार सेना चाहिँ उनीहरूको होइन, उनीहरूको राष्ट्रप्रति एउटा वफादार सेना हो। अब रह्यो ताइवानको प्रश्न, होइन? अब यो अहिलेको नयाँ पुस्तालाई कति थाहा छ, ताइवान चीनकै अङ्ग हो, जस्तो तिब्बत पनि चीनकै हो। यहाँ एक थरीले के भन्छन् भने जस्तो तिब्बतमा दलाई लामा थिए, तिब्बतमा राजा थिए, तिब्बत चीनले खायो भन्छ। म यहाँका नेपालका ती साथीहरूले भन्छु, जायोनिस्ट आफूलाई राष्ट्रवादी भन्ने, अझ त्यसमा पनि कथित राजावादी भन्नेहरू र विशेष त कङ्ग्रेसका जायोनिस्टहरूले कुनै समय नेपाल चीनसँग युद्ध लडेको छ, तपाईँहरूलाई याद छ होला। बेत्रावती सन्धि चीनसँग भएको थियो, तिब्बतसँग भएको थियो। त्यो पृथ्वीनारायण शाहका कान्छा छोरा नायब बहादुर शाहको समयमा सिंहप्रताप शाहको मृत्यु भयो। सिंहप्रताप शाहको मृत्युपछि बहादुर शाह नेपाल आएपछि उहाँले जब नायबी सम्हाल्नुभयो त्यति बेला नेपालको सीमा काँगडासम्म पुगेको थियो पश्चिममा, होइन? विशाल नेपाल त्यति बेलै निर्माण भएको थियो बहादुर शाहकालीन समयमा। त्यो समयमा तिब्बतसँग युद्ध हुँदाखेरि चीन नै लड्न आएको थियो। त्यसैले त्यो युद्ध चीनसँग भएको थियो। भनेपछि तिब्बत जस्तो युद्ध त तिब्बतसँग हुनु पर्ने नि त नेपालको, चीनसँग किन भयो त?
जस्तो बेत्रावती सन्धि तिब्बतसँग नभएर चीनसँग किन भयो त? म यहाँका आरएसएसका काला अङ्ग्रेज यस खालका अन्धराष्ट्रवादका नारा दिने जायोनिस्टहरू, जिउजहरू, यस खालका मण्डलीहरू हैन, कुण्डले मण्डले र जगल्टीहरूले इतिहास पढ्न चाहिँ जरुरी छ हैन। नेपाल एकीकरण होइन, विस्तार हो। सुगौली सन्धिपछि राष्ट्रवादी राष्ट्र बन्यो भने बीपी कोइराला जस्तो जियोनिस्ट एउटा दलालका चेलाहरूले त्यो इतिहास पढ्न जरुरी छ। त्यो सम्झौता बेत्रावती सन्धि चीनसँग भएको थियो, तिब्बतसँग भएको थिएन। किनभने तिब्बतको पक्षमा चीन उभिएको थियो, त्यसकारण तिब्बत के थियो भन्दा चीनको अभिन्न अङ्ग त्यति बेलादेखि थियो हैन। त्यो साँच्चै छ। त्यो त के भन्दा नेपाल चीनसँग लडेको छ त्यो समय, तिब्बतसँग होइन। त्यसकारण तिब्बत चीनको अभिन्न अङ्ग हो। त्यो बेत्रावती सन्धि नै काफी छ तपाईँ हामीले हेर्नु। र जस्तो ताइवान पनि के हो भन्दा चीनको अभिन्न अङ्ग हो। यो के भयो भने जस्तो ताइवानको केस के हो भने अब ताइवान चीनले छोड्दैन, हुन सक्छ। जस्तो अहिले पश्चिमा सञ्चार मिडिया र भारतीय मिडियाहरूले ल्याएका छन् सी जिनपिङ र चिनिया जनमुक्ति सेनाको बीच, अब सी जिनपिङलाई अहिले ताइवानमा आक्रमण गर्न चिनिया जनमुक्ति सेनाले दबाब दिएको भनेर जुन ल्याएका छन्, अब त्यो हुन सक्छ हैन। त्यसलाई इन्कार गर्न किन सकिँदैन भने म फेरि इतिहासतर्फ जान्छु, नयाँ पुस्ताले इतिहास चाहिँ बुझ्न जान्छ। च्याङकाइसेक भन्ने थिए चीनमा, माओ सेतुङले क्रान्ति गर्दाखेरि जापानी साम्राज्यवादसँग लड्दाखेरि च्याङकाइसेक र माओसँगै लडे र अन्तत चिनिया जनमुक्ति सेनाले राज्य सत्ता कब्जा गरिसकेपछि च्याङकाइसेक भागे आफ्ना सेनासहित र उनी यही अहिलेको ताइवानमा गए। यसलाई फर्मोसा पनि भन्ने गर्छ। हुन त यो चीनकै अङ्ग थियो, तर अब त्यति बेला च्याङकाइसेक भागेर गए र पछि ताइवानलाई पश्चिमाहरूले छुट्टै राष्ट्रको एउटा मान्यता दिएर उनीहरूले ताइवानलाई उचालिरहे। ताइवानको इतिहास त्यही हो हैन। त्यति बेलाका चीनका माओ सेतुङभन्दा पहिला जो चीनमा राष्ट्रपति थिए च्याङकाइसेक, जो सन यात सेनका यिनी साडु भाइ पनि पर्छन्, यो तपाईँहरूलाई कति याद छ। सन यात सेनले त्यहाँ पुँजीवादी क्रान्ति गरेको भनिन्छ, उनका साडु पर्छन् यिनी च्याङकाइसेक। र त्यो च्याङकाइसेक त्यसरी भागेर गएर बसेको टापु हो अहिलेको ताइवान। त्यसकारण ताइवान चीनकै अभिन्न अङ्ग हैन। अब त्यो समयमा भर्खर जनवादी क्रान्ति गरेको अवस्था थियो चीनसँग हैन। त्यो अवस्थामा अब उनी आफू माओ सेतुङले पहिला अहिलेको चीनलाई शक्तिशाली बनाउन थाल्नुभयो, तर त्यो त के भन्दा आफ्नै थियो हैन। जस्तो हङकङ चीनकै थियो, ब्रिटिसले शासन गरेको एउटा ब्रिटिससँग सम्झौता थियो, त्यो सम्झौता अनुसार हङकङ र मकाउ चीनले फिर्ता लियो। त्यसैले नेपालको विशाल नेपाल पनि चीनले नेपालले पाउनुपर्छ भन्ने त्यो हो आधार। त्यसैले ताइवान त त्यो चीनको अभिन्न अङ्ग नै हो, त्यो छुट्टै राष्ट्र होइन। त्यसको इतिहास नै त्यसरी बनेको छ। र त्यो ताइवानलाई केन्द्रित गरेर अमेरिकनहरू चीन विरुद्ध केन्द्रित रहे। यता ताइवान उनीहरू, यता साउथ चाइना सी उनीहरूले यता नेपाललाई बेस बनाउन थाले चीन वरिपरि, उनीहरूले यतापट्टि आएर दक्षिण कोरिया, यता गएर उनीहरू चाहिँ जापान होइन। यस किसिमले चीन वरिपरिका राष्ट्रहरूमा जस्तो अहिले इन्डो प्यासिफिक आएको छ नि, जस्तो नाटोको अहिलेको महासचिवले पनि ठ्याक्कै यही अभिव्यक्ति दिएका छन्, इन्डो प्यासिफिक र एटलान्टिक नाटोलाई अब समन्वय गरेर लैजानुपर्छ भनेपछि नाटोलाई चीनको विरुद्ध केन्द्रित गर्नुपर्छ भन्ने कुरा हो होइन। अब के भन्दा रुसको वरिपरि मात्र होइन नाटो, यसलाई इन्डो प्यासिफिकसँग जोडेर जानुपर्छ भन्ने कुरा त उनले सार्वजनिक गरे। मैले योभन्दा अगाडि यो भिडियो बनाएको छु। भनिसकेपछि यो काउन्टरको तयारी पनि हुनसक्छ चिनिया राष्ट्रपति सीको र चिनिया जनमुक्ति सेनाको अहिलेको होइन। त्यसैले यो चिनिया जनमुक्ति सेनाले नियन्त्रणमा लिएको होइन। अब कसरी जाने त? किनभने सङ्कट त अब किनभने पश्चिमाहरू त अब चीन विरुद्ध केन्द्रित त रहे। जस्तो इरानमाथिको आक्रमण पनि के हो भन्दा दीर्घकालीन रूपमा त रुस र चीन विरुद्धको आक्रमण हो होइन। त्यो त अहिलेलाई पो इरानलाई उनीहरूले के भन्दा निशाना बनाएका हुन्। वास्तविक निशाना त जस्तो अलेक्जेन्डर दुगिनले लेखिसकेका छन् नि, उहाँले वास्तविक निशाना रुस हो, त्यसपछि चीन र उत्तर कोरिया हो।
यसकारण इरानमाथिको आक्रमण रुसमाथिको पनि आक्रमण भनिसकेपछि त्यसले ताइवानलाई बेस बनाइरहेको अवस्थामा, पश्चिमाहरूले बेस बनाइरहेको अवस्थामा सम्भवतः चिनिया जनमुक्ति सेनाले ताइवान एकीकरण गर्ने समय पनि भएको आकलन गरेको हुनसक्छ। किनभने इरान, इजरायल र अमेरिका युद्धले पनि त एउटा मापन त गर्यो नि त, शक्तिको मापन त गर्यो। यो अवस्थामा ताइवान एकीकरणको प्रयत्न पनि चीनले गरेको हुनसक्छ र त्यो तयारी अनुरूप सी जिनपिङको चिनिया जनमुक्ति सेनासँगको अब अहिलेको भलाकुसारी चाहिँ हुनसक्छ। यसलाई पश्चिमा मिडिया र भारतीय मिडियाहरूले त्यहाँको जनमुक्ति सेनाले नियन्त्रणमा लिएको भनेर प्रोपगन्डा त्यो किसिमले गरेको चाहिँ देखिन्छ। किनभने अब जस्तो ताइवानको विषयमा र तिब्बतको विषयमा चीन संवेदनशील छ, किनभने त्यो अभिन्न अङ्ग नै हो चीनको। मैले अघि नै भने नेपाल लड्दा नै चीनसँग लडेको छ हैन। सम्झो अब तपाईँको बेत्रावती सन्धि नै चीनसँग गरेको छ, तिब्बतसँग गरेको छैन भनिसकेपछि अनि तिब्बत चीनको अभिन्न अङ्ग नभएर के हो? म यहाँका केही जायनिस्ट मण्डलीहरूलाई इतिहासको हैन गहिराई बुझ्न आग्रह गर्छु। इतिहास नबुझिकन वर्तमान बुझिँदैन हैन। राष्ट्रवाद भनेको मजाक कुरा होइन हैन। राष्ट्रवादलाई भू राजनीतिक दृष्टिकोणबाट पनि हेर्न सक्नुपर्छ। जस्तो चीनले त्यति बेलै ताइवानमाथि किन हमला गरेन त भन्दा उसले आफ्नो शक्ति सञ्चय गर्दै थियो। अब त्यो शक्ति सञ्चय उसको भएको हुनसक्छ र त्यसले यो जोड कोणबाट यति बेला सी जिनपिङ बाहिर ननिस्किएको घटनालाई हामीले हेर्नुपर्छ। त्यसकारण पश्चिमा मिडियाहरूका समाचारहरूलाई हामीले त्यही किसिमले नै हेर्नुपर्छ। उनीहरूले प्रोपगन्डा जस्तो गोएबल्स प्रोपगन्डा कसरी गर्छन्, कसरी फैलाउँछन् हैन, विगतमा कसरी गरेका थिए, जस्तो उनीहरूले आयतल्ला खमेनीप्रतिको उनीहरूले कसरी प्रोपगन्डा गरे, पुटिनप्रति कसरी प्रोपगन्डा गरे, किम जोङ उलप्रति कसरी प्रोपगन्डा गरे। त्यसैले विगतको उनीहरूको प्रोपगन्डाको इतिहासलाई हेर्ने हो भने पनि यो यिनीहरूले हिटलरका प्रचार मन्त्री गोएबल्सबाट यो प्रोपगन्डा वार उनीहरूले सिकेका छन्। जस्तो गोएबल्सले त्यति बेला भन्थ्यो के भन्दा झुटलाई 1000 पटक दोहोऱ्याएपछि त्यो सत्य हुन्छ हैन। त्यसकारण त्यो गोएबल्स अभियान भन्ने जो शब्दावली आयो त्यो त्यसरी आयो। त्यो किनभने त्यो हिटलरका प्रचार मन्त्रीको त्यति बेलाको शैलीबाट आएको यो गोएबल्स अभियान भन्ने यो प्रचारात्मक शैलीलाई इन्डो पश्चिमाहरूले के भन्दा पछ्याएका छन्। जस्तो भारतका काला अङ्ग्रेजका अनुचरहरूले पनि ठ्याक्कै यही तपाईँको चाहिँ के भन्दा प्रोपगन्डा मिसन चाहिँ पछ्याएका छन्, पश्चिमाले पनि यही किसिमले पछ्याएका छन्। त्यसले सिजिनपिङ, चिनिया राष्ट्रपति सी जिनपिङप्रतिको अहिलेको पछिल्लो धारालाई हामीले यो जोड र कोणबाट हेर्नुपर्छ। धन्यवाद।